हामी आर्थिक रूपमा प्रत्यक्ष रूपमा हामीले सुरुवात गर्दैछौँ। जस्तै अहिले दुईटा कुरा हामीसँग स्टल आउने भनेको एउटा सोच्ने भने आफ्नो सबै महिला सदस्यहरूलाई फोन गर्नु तपाईँले होइन, जे लेभलमा छ त्यो दिने, हामीले डिस्कस गर्नु खानेकुरा दिने, खानेकुरा हो।
होइन, मैले भनेको के भन्दाखेरि एउटा एउटा।
नमस्ते, म अञ्जनी श्रेष्ठ, धुलिखेल नगरपालिका वडा नम्बर 6 स्थित परिवर्तनशील महिला समूहका पूर्व अध्यक्ष। यस वडा नम्बर 6 मा हुन गइरहेको अहिले हाट बजार कार्यक्रममा हाम्रो हस्पिटल चोक गेटदेखि पुरानो बजार छिर्ने गेटदेखि सुरु हुन गइरहेको लगन डब्लु स्थित हाट बजार कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। कृषि उत्पादन, घरेलु उत्पादन अनि हस्तकला उत्पादनहरूको यस हाट बजारमा हामीले उत्पादन गरेको सामानहरू हजुरहरूले आएर निरीक्षण गरेर स्टल राखिदिनु हुन, निःशुल्क स्टल राखिदिनु हुन अनि बिक्री वितरण गरिदिनु हुन अनुरोध गर्दछु। यही आउँदो मङ्सिर 18 गते योमरी पुनीको दिनमा उद्घाटन समारोह हुँदैछ। त्यसपछि प्रत्येक साताको शुक्रबार यो हाट बजार कार्यक्रम सुरु हुनेछ। यहाँहरू सबैलाई यस हाट बजार कार्यक्रममा आउनुहुन हार्दिक निमन्त्रणा गर्दछु। नमस्ते।
नमस्कार, मेरो नाम अप्सरा थापा मगर हो। म यस धुलिखेल नगरपालिका वडा नम्बर 6 को वडा सचिवको रूपमा काम गरिरहेको छु। यस धुलिखेल नगरपालिका वडा नम्बर 6 को आर्थिक सहयोगमा हुन गइरहेको हाट बजार कार्यक्रम, यस कार्यक्रम चाहिँ धुलिखेल नगरपालिका वडा नम्बर 6 को चाहिँ 2 लाख रुपियाँको आर्थिक सहयोगमा नै हुन गइरहेको छ। यो चाहिँ महिला 6 नम्बर अन्तर्गत परिवर्तनशील महिला समूहबाट सञ्चालन हुन गइरहेको छ र मङ्सिर यही 2082 साल मङ्सिर 18 गते योमरी पूर्णिमाको दिनबाट उद्घाटन हुन गइरहेको छ। र यो हाट बजार चाहिँ प्रत्येक महिना के प्रत्येक हप्ता शुक्रबारको दिन हुनेछ। र यहाँहरू यस धुलिखेल नगरपालिका भित्रका जति पनि उत्पादन गर्नुहुन्छ, तरकारी, ह्यान्डिक्राफ्ट लगायत अन्य सरसामानहरू उत्पादन गर्नुहुन्छ आफ्नै लोकल एरियामै, ती सामानहरू चाहिँ बेच्नको लागि, ती उत्पादनका सामानहरू बेच्नको लागि चाहिँ आफू आफूले चाहिँ ल्याएर चाहिँ यो धुलिखेल नगरपालिकाको यो हस्पिटल चोकदेखि लिएर यो लगन डबली सम्म हुन्छ, त्यहाँ चाहिँ ल्याएर चाहिँ आफ्नो उत्पादनहरूलाई चाहिँ ल्याएर बेच्नु हुन, सहुलियत मूल्यमा बेच्नु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, मेरो नाम सुनैना श्रेष्ठ हो। म धुलिखेल चोछे टोलमा बस्छु। म अचार व्यवसायीको साथसाथै नगरपालिकाको महिला सदस्य पनि हुँ, परिषदको संयोजक पनि हुँ। यो यस धुलिखेल वडा नम्बर 6 मा हुन गइरहेको 18 गतेदेखि हुन गइरहेको हाट बजारमा 1 देखि 12 सम्मका वडाका दिदीबहिनीहरूलाई जति पनि आफूले उत्पादन गर्नुहुन्छ यहाँ आएर बेचिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम शर्मिला केसी, धुलिखेल 10 शारदा बतासे, वडा नम्बर 10 को। म यहाँ अहिले आइरहेको छु। म पनि यहाँ क्रिस्टल होइन बेच्नलाई ओर्न गोलभेडाहरू पनि छ, लिएर पर्यो। दिदीबहिनीहरूलाई पनि भन्छु, दाजुभाइ दिदीबहिनी सबैलाई समेट्छु होइन, यहाँ आएर बेचौँ ओरौँ पैसा कमाउँ, त्यही त हो नि अहिले हो त। दिदीबहिनी दाजुभाइहरू यहाँ हाट बजारमा आएर आफूले उत्पादन गरेको तिउन तरकारीहरू होइन सबै ल्याएर बेचौँ होइन। मङ्सिर 18 गतेदेखि सुरु भइरहेको छ धुलिखेल 6 नम्बर वडामा।
नमस्कार सम्पूर्णमा, म परिवर्तनशील महिला समूहको अध्यक्ष दयालक्ष्मी श्रेष्ठ, यो धुलिखेल वडा नम्बरमा छ। हालसम्म परिवर्तनशील महिला समूहले यो चाडपर्व जगेर्नार्थ धेरै कामहरू गरेका छन्, महिलाहरूको आर्थिक उत्थानको लागि धेरै कामहरू गरेका छन्। त्यसै अन्तर्गत हाल अब आउने योमरी पुनी 2081 मङ्सिर 18 गते योमरी पुनीको दिन हामीले विधिवत रूपमा हाट बजारको उद्घाटन गर्दैछौँ। उद्घाटनमा सम्पूर्ण महिलाहरूको उत्पादन, कृषि सामग्री, सम्पूर्ण खाद्यान्नहरू के के राख्न सकिन्छ हाट बजारमा स्टल राखी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिलाहरूले आफूले उत्पादन गरेको घराइसी सामग्रीहरू तथा हाते बुनाइको सामग्रीहरू र आफ्नो उत्पादनहरू के छ सम्पूर्णलाई यो हाट बजारमा स्टलमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने परिवर्तनशील महिला समूहले यो हाट बजारको लागि सम्पूर्ण स्टलहरू निःशुल्क प्रदान गरिएको छ। यसको लागि सबैले फाइदा उठाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मङ्सिरको 18 गते योमरी पुनीको दिन यो हाट बजार विधिवत रूपमा उद्घाटनका साथै ज्येष्ठ नागरिकहरूको सम्मान कार्यक्रम पनि हुँदैछ। सम्पूर्ण धुलिखेलवासीहरू तथा नम्बर 1 देखि 12 सम्मका सम्पूर्ण धुलिखेलवासीहरूलाई यहाँ उपस्थित भई सम्पूर्ण प्रोग्राम कार्यक्रमको फाइदा उठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म सुजना एगोल श्रेष्ठ, यस परिवर्तनशील महिला समूहको सचिव। हाम्रो यस वडा नम्बर 6 धुलिखेल नगरपालिका वडा नम्बर 6 ले चाहिँ स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न अनि रैथाने खानाका परिकारहरू तथा कला र संस्कृतिको जगेर्ना गर्न तथा पुनः पुरानो धुलिखेल पुरानो बजार पुनरुत्थानको लागि चाहिँ हाट बजार कार्यक्रम सञ्चालन गर्न लागिरहेको छ। हाम्रो उक्त हाट बजार कार्यक्रममा चाहिँ विशेष गरी महिला उद्यमीहरूलाई चाहिँ महिला उद्यमीहरूको चाहिँ आर्थिक स्तर चाहिँ उन्नत गराउनको लागि चाहिँ यो विशेष गरी यो कार्यक्रम आयोजना गरिएको हो। त्यसै कारण उक्त हाम्रो यो हाट बजार कार्यक्रममा चाहिँ आफूले उत्पादन गरिराख्नु भएको कृषि सामग्रीहरू, हस्तकलाका सामग्रीहरू, त्यस्तै गरेर विभिन्न किसिमको ह्यान्डमेड सामानहरू, सजावटका सामानहरू, हरेक किसिमको सामान चाहिँ त्यो स्टलमा लिएर आउन सक्नुहुन्छ यहाँहरूले। अनि उत्पादनहरू, स्थानीय उत्पादनहरूलाई चाहिँ हामीले विशेष प्राथमिकतामा राखेका छौँ भने यहाँका हाम्रा रैथाने परिकार पनि हामी त्यहाँनिर पस्किन सक्छौँ। यो सबै हाम्रो महिलाहरूको आर्थिक उन्नतिको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ। उक्त हाट बजार कार्यक्रममा चाहिँ यहाँहरू सबैजना आएर अवलोकन पनि गरिदिनु होला। साथै हामी सबैको हाट बजारमा स्टल राखेर सफल बनाइदिनु होला। हार्दिक धन्यवाद।
नमस्ते, म धुलिखेल वडा नम्बर 6 को वडा अध्यक्ष सञ्जय कोजु। आज फेरि तपाईँहरूको माझ चाहिँ म एउटा सानो जानकारी दिनको लागि उपस्थित भएको छु। यहाँ चाहिँ अब हाम्रो यही आउँदो मङ्सिर 18 गतेदेखि चाहिँ हाम्रो यहाँको स्थानीय तहमा उत्पादन भएको र तपाईँहरूले उत्पादन गर्न सकेको सामग्रीहरूलाई चाहिँ एउटा बजार व्यवस्थापन गर्नको लागि हाट बजारको सुरुवात हरेक हप्ता शुक्रबार माथि हस्पिटल चोकको गेटदेखि यहाँ लखनडबलीसम्म चाहिँ सुरुवात गर्ने हामीले योजना गरेको छौँ। यसमा चाहिँ हाम्रा महिला समूहहरूले को आयोजनामा यो कार्यक्रम हुँदैछ। त्यसैले तपाईँहरूसँग रहेको आफूले उत्पादन गरेको सामग्रीहरू बोकेर यो ठाउँमा आएर हरेक शुक्रबार आएर बसिदिनु भयो भने यहाँ हामी 11 बजेदेखि 5 बजेसम्मको एउटा टार्गेट बनाएर हामीले यो कार्यक्रम सुरुवात गर्न लागिरहेका छौँ। यसमा चाहिँ हाम्रो पर्यटकीय नगरी धुलिखेललाई पनि एउटा पहिचान गराउने र हाम्रो स्थानीय तहमा उत्पादन भएको सामग्रीहरूलाई पनि एउटा बिक्री वितरण गर्न सक्ने एउटा स्थल पनि रहन्छ भन्ने आशाका साथ हामी सुरुवात गर्न लागिरहेछौँ। यसमा तपाईँहरूको सकेसम्म सहभागिता जनाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म चाहिँ दुर्गादेवी श्रेष्ठ। हाम्रो चाहिँ एउटा समूह छ, हाटेमालो लघु उद्यमी समूह, जसको चाहिँ सचिव म छु।
म चाहिँ कोषाध्यक्ष।
अनि अब यो मङ्सिरको 18 गते चाहिँ यो मारी पुनीको दिनमा हाम्रो यहाँ धुलिखेल नगरपालिका वडा नम्बर 6 मा चाहिँ हाट बजार सञ्चालन हुँदैछ, जसमा चाहिँ हाम्रो नगरपालिकाभित्रको 12वटा वडाबाट जहाँबाट भए पनि आफ्नो गाउँघरमा चाहिँ उत्पादन भएको सम्पूर्ण सामानहरू चाहिँ बिक्री वितरण गर्न र किनमेल गर्न चाहिँ सबैलाई निमन्त्रणा छ। अनि हाम्रो समूहबाट चाहिँ हामीले हार्पिक, कोलिन, सरफ, झोल साबुन अनि फिनेल उत्पादन भएको छ। हामी चाहिँ त्यही बजारमा राख्दछौँ। साथै प्रत्येक हप्ताको शुक्रबार पनि हाट बजार लाग्नेछ, जसमा चाहिँ तपाईँहरू सम्पूर्णले आफूले उत्पादन गरेका सामानहरू चाहिँ बिक्री वितरण गर्न आउनुहोला।
अब हामी चाहिँ बजारमा चाहिँ शुक्रबार शुक्रबार आउने गर्छौँ। हजुरहरू पनि सम्पूर्ण जहाँ जहाँबाट हुनुहुन्छ, बासिन्दाहरू हुनुहुन्छ, यता सबैहरू यताहरू आइदिनु होला र हाम्रो यो धुलिखेल नगरवासीहरूको कार्यक्रममा शोभा बढाइदिनु हुन भन्ने अनुरोध गर्दै हामी सबै मिलेर चाहिँ यो जो जो सामग्री छौँ र उसको स्थानीय सामग्री प्रोडक्सन गरी र सबैजना चाहिँ मिलेर आउनु होला भने हामी बिदा चाहन्छौँ। हजुर पनि आउनुहोस्, हामी आउँछौँ। र
म चाहिँ नि वडा नम्बर 6 को महिला सदस्य रामदेवी एगोल श्रेष्ठ। यसै धुलिखेल नगरपालिका वडा नम्बर 6 बाट अहिले हाट बजार सुरु गर्न लागिरहेका छौँ। परिवर्तनशील महिला समूहद्वारा सम्पूर्ण नगरवासीलाई स्वागत छ। ये हाट बजारमा सबैजनाले हातमालो गर्दै हातेमालो गर्दै चाहिँ सबैजनाले सहयोग गरिदिनु होला, सबैजना सहभागी भइदिनु होला। हाम्रो दिदीबहिनीहरूको प्रोत्साहनको लागि हो। हामी सबैजना मिलेर चाहिँ यो हाट बजार चाहिँ सफल पारौँ। सबैजनालाई सहभागी भइदिनु हुन अनुरोध गर्दछु। यसैबाट निमन्त्रणा सम्झेर सबैजना आइदिनु होला। दाजुभाइ दिदीबहिनी सबैजनाको रैथाने खाना, नेवारी खाजा, फुड फेस्टिभल पनि हुन्छ। अहिले यहाँ भीमसेन जात्रा पनि हुन गइरहेको छ धुलिखेलमा। सबैजना जात्रा पनि हेर्न आइदिनु होला र हाट बजार पनि अवलोकन गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।